ए दाइ, उहाँ मेरो दाइ।
नमस्ते।
ठुलो बाबालाई नमस्कार गर।
नमस्कार नमस्कार।
ऊ ठुलो मम्मी।
भाग्यमानी भए, भाग्यमानी भयो।
बस बस बस।
अनि बाबु नमस्कार त गरे यी नानीले, यी नानी चाहिँ को नि?
ए यिनी दाइ,
अँ
बस्नु न दिदी, यता आउनु न।
यिनी त मेरो बुढी हो नि दाइ,
बुढी। अनि यिनी नि?
ऊ मेरो छोरी नि।
ल है, तैँले गर्न खोजे चाहिँ नि के?
अब गर्न खोजे के होइन नि, गरिसकियो त यहाँ, अब कस्तो के खोजे र?
कतै पाइनस् कुमारी कन्या केटी पाइनस् तैँले? यो संसारमा जन्मेकी थिएनन्।
छे ए बुढो नभन्नु न त्यस्तो, जे भने यति राम्री देउरानी लिएर आउनुभयो भाइले के को कराएको र?
त्यही त
अनि राम्री भएर हुन्छ, अर्का चाहिँ घरवासी उठाएर ल्याउनु हुन्छ? पाप लाग्दैन अलिकति तँलाई?
होइन, के कुरा गरे दाइ, कस्तो पाप, के को पाप हो र?
अब त्यो रामे छोरो विदेश गएको छ भर्खर, अब उसो चाहिँ बुढी उठाएर ल्याइदिएछ। हेर गति, यसलाई मैले बिहा गरिदिन्छु भनिरहेको थिएँ त।
अब मन पर्यो, मन मिल्यो, ल पर्यो लिएर आउनु भयो, ठुलो कुरै होइन नि।
ल्याइयो अनि ए तपाईँले बिहा गरिदिन्छु भनेर तपाईँले हाम्रो चाहिँ हरेक इच्छा चाहना हुँदैन दाइ। ऊ बुढी कन्डै बुढो कन्डै बस्ने म आफू चाहिँ बिहा गरेर बच्चा चाहिँ बनाएर उहाँ दुनियाँदारी गरिसके यार आफू।
तँलाई म बिहा गरिदिन्छु भनिरहेको थिएँ त, एक वचन सोध्न पर्दैन दाइलाई?
ए दाइ गर्ने चाहिँ कहिले, गरिदिन्छु
यस्तै हो के दाइ पिर।
कहिले रे?
कहिले? मैले कतिचोटि भने दाइ मैले त्यो माथि त्यो सावित्री मन परेको छ, त्यो बिहे गर्नु पर्यो भन्दा ए हुँदैन, त्यसका खलक हे हुँ भनेर फुर्तिला होइन, ल्याइदियो म ल।
ल अब त्यो रामे छोरो आएपछि तेरो गति के होला अब हेर। अब
अब के गति हुनु, लैसकेपछि अर्काको बुढी भइसकेपछि उसले छुन पाउँछ? अब त्यसका चाहिँ करङ मातिदिने हो।
त्यसो बाँच्यो कि तँलाई चाहिँ नि थला पारेर लडाउने हो, बुझ्दै जा यहाँ।
लडाउँछ, लडायो। हेर्नुहोस् दाइ, अब अरू कुरो लामो गरेर कुनै पनि अर्थ छैन, मैले ल्याउनु ल्याइसकेको छु। अब यी मिलेर बस्ने, दायाँ बायाँ कुरो गर्ने होइन। अब मेरो कुरो यही हो।
ए तेरो कुरै यही हो। अनि केटी तँ चाहिँ नि बुढो चाहिँ नि विदेश हुँदा हुँदै यो केटोसँग के देखेर आएकी नि?
मलाई उहाँ मन पर्यो आएँ, उहाँले ल्याउनु भयो म आएँ।
ओहो, अनि भोलि फेरि ऊ विदेश जाला, अर्को मन पऱ्यो भने फेरि अर्कोसँग गइदिने। कति सजिलो छ भने चाहिँ मन पऱ्यो आएर उता बुढाले चाहिँ विदेशमा गएर कति पसिना बगाएर एउटा श्रीमतीलाई एउटा बच्चालाई कति माया दिउँला, कति समाजमा चाहिँ राम्रो बनाएर देखाउँला भन्ने हिसाबले 50-60 डिग्रीको घाममा घाम तापेर दुःख गरिरहेको छ बुढाले।
अनि बुढाले पनि त उहाँबाट फोन गर्नु पर्यो, पैसा पठाउनु पर्यो, त्यत्तिकै बुढो विदेशमा छ भनेर हुन्छ?
पठाउँछ नि बिस्तारै, भर्खर भर्खर त काम गर्दै होला।
ए बुढा तपाईँ केटी मान्छेको मर्का बुझ्नुहुन्न के? यति राम्री बुहारी छन्, तपाईँको इज्जत गरेर हेर्नु त टाउको पनि ढाकी छिन्, यति राम्री छोरी छ, भोलि छोरी पाउनै पर्दैन।
ल हो, तिमी जस्ताले उचालेर बिग्रिया हो कि क्या यहाँ? उता म बा वडा अध्यक्ष भएको यहाँ गाउँभरि अध्यक्ष छोरा अध्यक्ष बुहारी भने कत्रो इज्जत छ, बाउको इज्जतै खतम पारिदिने भई।
यस्तै हो कि?
होइन ए दाइ, यो भाइ बुहारीको चाहिँ अब घरजम भएको, भाइको अलिकति राम्रो भएको तपाईँलाई देख्न सक्नुहुन्न क्या हो?
राम्रो त अनि कुमारी कन्या केटी कतै पाइनस् भने त्यो
होइन कस्तो कुमारी कुमारी भन्नुभएको छ, उसँग मेरो राम्रो सम्बन्ध बस्यो, मैले ल्याइदिएँ त सिद्धियो त। अब
अर्का साउबाजी उठाएर ल्याइदिने पानी भन्दैमा।
ए बुढा आजकल त कुमारी केटी पाइन्न के,
ल
त कति समझदार
कस्तो कुरै
हेर हेर,
भाउजू हुनुहुन्छ हेर्नु।
बुझ्नुहुन्न तपाईँले।
यसले देवरलाई पुलपुलाएर अनि मातेको कति नपुलपुला धेरै।
अनि माया लाग्छ नि त।
होइन यिनले आज चढाएर आएको छन् क्या खै?
ल ल,
अलिअलि चढाउनु भएको के बाबु, अलिअलि।
यो त मैले विदेशमा सिकेर आएको। घर परिवारको मायाको यादले सम्झना आउँछ, काम गरौँ कि परिवारको सम्झना आउँछ अनि टेन्सन हुन्छ, अलि तान्न त उही सिक्या हो मैले।
ए खुब टेन्सन हुन्छ तिमीलाई होइन? अस्ति नै चाहिँ यहाँ भाउजूलाई कतिसम्म गरेको थियो मलाई थाहा छैन र फेरि।
तँ गएको भए थाहा हुन्थ्यो त। अनि विदेश जानेको पीडा कतिको छ बुझेछस् तैँले? एकचोटि गएर मात्रै हेर त।
ए बाबा यति राम्रो परिवार छ, मिल्ने बस्ने मिठो मिठो पकाउने खाने छैन।
अनि अब स्वागत गरेर घर भित्राउनु त कता कता यहाँ लफडा बेकारमा।
स्वागत राम्रो कन्या केटी लिएर आए त फुलमाला लाएर म आफै भित्र हिँड्थेँ नि।
ए दाइ कन्या केटी तिमीले बिहे गरिदिनु परेन यहाँ, बिहे नगरिसकेर
त्यही त देवरलाई बोका जस्तो बनाएर राख्नु भयो, आफै लिएर आउँदाखेरि के कराइरहने भइगयो त।
भोकै त भएको थिएन भाउजू पनि कस्तो के।
ल
होइन, जे भए बिहे गरेर ल्याउनु भयो,
तैँले
त्यही त।
छोरी सहित।
धेरै फुलफुलाएको हेर, त्यो देवलाई फुलफुलाएर अर्का हेर मेरो इज्जत खतम पार्यो, बाको पनि इज्जत माटैमा मिलाइदियो, तँलाई के गर्नु र?
ए दाइ तपाईँको त इज्जत त कति कति आमामा जाँड खाँदै फुल्लो कुर्लन्डङ भएर हिँड्यो, इज्जत त कति राम्रो है दाइको आमामा।
देव के रे इज्जत माटोमा मिलायो अरे, इज्जत माटोमा नमिलाउनलाई त आफूले बिहा गरिदिनु पर्यो नि त पहिल्यै।
हो अनि
बिहा गर्दा म बुझ्दै थिएँ त, ए दाइ तपाईँ गर्ने कि म लिएर आउनु भन्नु पर्थ्यो नि त। एक वचन नबनाइकन घरमा बुहारी ल्याएँ रे, लास र नभए।
कस्तो छन् नि नेपाली बनाउँदा।
झन् राम्रो काम गरिछस् भाइ, हेर सम्पत्ति पनि जोगियो, खर्च नि लागेन, ल बधाई छ भनेर ताली पिट्दै आउन पर्ने ठाउँमा
हो नि, गर गहना किन्नु परेन।
अब
अब त कति सजिलो अझ के छ यी छोरी सुद्धा हेर्नु त कति सजिलो
ओहो दुःखै
भयो,
होइन, दुःखै
गर्न परेन है।
त्यत्रो भएपछि एउटा पाडा
गर्ने।
ए यो सुन त है, अर्को दुई तिनवटा भएको ल्यायो त झन् सहिलो हुन्थ्यो नि तँलाई,
फ्रीमा भने यस्तै भयो है बाबु।
ए धेरै खिसी नगर्ने कि, धेरै खिसी नगर्ने के दाइ।
यो त बुद्धि पुर्याइनस्।
दुई तिनवटा अब बनाउने हो नि होइन?
अब बनाउने त्यही त, एउटा उताको एउटा यताको
अहिले छोरा त
ए हेर हेर अझ हेर पुलपुला कि तँ धेरै जान्ने भई।
मिलिहाल्यो त। मलाई त माया लाग्छ देवर देउरानीको।
बिहे गरेर जे गरे माया लाग्छ भन्ने गरी।
अब भाउ ए दाइ, भाउजूको नि बच्चा छैन बिचरा, अनि माया लाग्दैन त।
हो नि, कति राम्री छिन् हेर्नु त, उसको मुख हेरेर नि अलिक नबोल्नु के।
हेर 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 हेर, ऊ ढाकी हेर त्यहाँ के गर्नु र यसलाई पनि।
ठुला बाउ भइखाएको है, हेर्दा हेर्दै यिनी पनि ठुला बाउ भयो है।
ठुलो बाउ भइहाले, त्यही त पाउँदै नपाई ठुलो बाउ भइसक्यौ, अरू के खोजे र?
अनि
तिमी पनि ठुली आमा भयो भने म परिहाल हो।
म त मक्खै, कति राम्री छोरी छ,
ए के ल हो अब
ल अब धेरै कुरा गर्नु हुँदैन
म त धेरै खुसी।
यिनीहरूका के भयो यो?
दाइ, हेर्नु होइन। अब त्यो मैले उसको बुढोलाई पनि नचिने होइन, उसले धेरै टर्चर दिने, धेरै टर्चर दिने, जहिले पनि झगडा गर्ने रे फोनमा। त्यो भइसकेपछि उसले मलाई सबै कुरो राखिसकेपछि म त हेर्नुहोस् दाइ, म त नारीको त मन दुखेको हेर्न सक्दिनँ है होइन, भएको कुरो गर्दै होइन,
ए अर्कोको बुढी पनि विदेश गए पनि उसले पनि त्यसो भने उसको पनि मन नदुखाउने होइन?
होइन त्यस्तो कहाँ हुन्छ र?
त त्यसै गर थुपार्दै जा।
होइन बाबु, आफूले माया गरेको मनले खाएको भएर पो त ल्याउनु भयो त, जो पाए त्यसलाई ल्याउनुहुन्छ।
त्यही त। पहिला पहिला 7 वर्ष अगाडि मेरो लभ परेको थियो, जबरजस्ती उनले त्यसलाई बिहे गरिदिएको कारणले गर्दाखेरि ऊ कति पीडामा थियो बिचरा छोरी भएपछि।
हो नि। हो,
आखिर पहिल्यैदेखि लपर्या रहेछ त ती।
अनि मैले तपाईँलाई भन्न नसकेँ दाइलाई, अब यस्तो कुरो भन्ने के भनि सकिँदैन। अब तपाईँहरूले मेरो मर्का बुझ्ने होइन, बाबुआमा छैनन्।
ए बुढा स्वीकार के भाइ बुहारीलाई स्वीकार।
ए केटी तँ पनि सुन है, त्यो विदेश गएको
होइन, यो केटी के बोले दाइ, बुहारी हो ऊ, यसरी उहाँ शिर ढाकेर बसिरहेको।
तैँले जसले जो जो ल्याउँछ साँबे उठाउँदै लिएर आउँदै गर, म बुहारी नानी भनेर
कस्तो को को लिएर आउनु भएको?
स्वीकार छ भन्छ होइन तैँले?
योभन्दा पहिला नि लिएर आउनु भएको र उहाँले जति ल्याउँछ भन्नुहुन्छ त,
छैन छैन छैन, ए दाइ रिसा हुनुहुन्छ अलिकति, तिमीले नराम्रो नसोच के।
कति जति लिएर आउँछ त्यतिलाई भन्नुहुन्छ त दाइ त। अनि के हो?
होइन
कति मजासँग अर्का साँबिया चाहिँ ल्याएर उठाएर लाज पनि छैन दाइको अगाडि बोल्नलाई।
आमै ए मेरो बुढा 9 महिना पेटमा बच्चा नराखिकन यति राम्री छोरी
कस्तो चाहिँ भाइ पाइछु पाउनु पनि मैले त यसलाई।
अनि
छिन्,
ल हेर त्यहाँ
अनि
के चाहियो त अरू?
भाउजू भन गति हेर त्यहाँ गति।
होइन
बस्नु यहाँ,
ल ल
म त कति खुसी छु, खुसी छु।
तपाईँ बढी कुरा
ल नजी नजी आउँदो रहेछ लाज सरम पच्या
छोरी अब चाहिँ मलाई ठुलो मम्मी भन्नुपर्छ है।
होइन, तपाईँलाई यहाँ हामीसँग बस्ने मन छैन, मेरो सम्पत्ति फक्लका पारेर आदि दिनु, हामी अन्त्य बस्छौँ ल।
ठुलो मम्मी नानु।
खाला तँलाई दिउँला सम्पत्ति, तँ बाटो बिराउँदै हिँड्ने, तँलाई मलाई म सम्पत्ति दिन्छु मेरो।
होइन, मैले के बाटो बिराएँ भने, के बाटो बिराएँ, स्वास्नी थिएन मेरो, स्वास्नी नै त मेरो दोष हो त यहाँ।
सुहारी ल्याउनु त समाजमा भोलि गाउँठाउँले के बोल्लान्, मेरो पनि इज्जत जान्छ यहाँ।
ए खुब इज्जत रहेछ, थाहा भयो।
यी बुढा कति कराउँछौ, चुप लाएर बस, अब मिलेर बस्नुपर्छ।
हेर यसले पनि मेरो टाउको खाइयो भने अझै सपोर्ट गर, अझै गर।
गर्छु नि, मलाई त माया लाग्छ गर्छु।
भोलि अर्को गुण पनि ल्याउला, अर्कोलाई माया लाग्छ भने यतापट्टि भाग है।
अर्को ल्याउनु भयो त अगुल्टो लिएर जान्छु सबभन्दा अगाडि म अगुल्टो लिएर।
हो त जाली जस्तै देखियो अहिले पारेर देखियो अब।
किन जान्न?
हेर्नुहोस् है, म त एक नारी ब्रह्मचारी हो, कुरो बुझ्नुहोस् है। म अब त यिनलाई त आनन्दले अब एउटा छोरी चाहिँ अब ठ्याक्क अबको 9 महिनामा छोरो आउँछ।
यिनलाई मात्र होइन बाबु, यो छोरीलाई पनि राम्रो गर्नुपर्छ।
तपाईँ पनि ठुला बाउ हेर्दा हेर्दै हाम्रो दाइ ठुला बाउ भयो ल, खपाएर त लिएर आएको रहेछ ल।
ले ले हो यो केटीको माइती कहाँ हो, थर के हो, गोत्र के हो, सबै थाहा मलाई अब।
होइन, केटी भने चाहिँ कसरी बुहारी यी नानीको चाहिँ के हो भन्ने, बुहारीको के छ कस्तो छ घर पनि माइती कता हो भनेर सोध्न सकिँदैन।
यिनले यस्तै हुन् क्या,
तँ ल्याउँछ भने म बुहारी भनिहाल्छु त, पहिले सब बुझ्नु पऱ्यो नि त।
बुहारी त भन्न परिहाल्छ भाइले ल्याएपछि।
ल फेरि करायो अर्की करायो, हेर त्यहाँ एकछिन मुखमा टेप्ला न।
भन्दिनँ ल।
हो चुप लाग्यो एकछिन, ल भन।
उसको माइती उहाँ सिमलबोटे काइँला काका छन् नि, सिमलबोटे काइँला काकाको छोरी हो।
अँ
माथिको के त्यो बराकोपट्टि छ त, त्यहाँभन्दा तल।
अनि थर गोत्र सोधिस् त, थाहा पाइस् त, कहाँले गएको त भनिस्।
थर गोत्र त किन चाहियो त, आफूले चाहिँ सिद्धियो त। अब थर गोत्र किन चाहियो, मन मिल्यो मन मिलेपछि सिद्धियो।
अहिलेको जमानामा आएर के को थर गोत्र हो र?
ल कति मजासँग भन्छस् है भन्न नि। यो दाइको त नाक शिर सबै गुमाइदियो, गुमाउनु पनि यसले गर्नु गऱ्यो
भन्नु पऱ्यो नि त। घुमायो घुमायो, त्यही त घुमायो। आफूले चाहिँ दाइ भाइ यत्रो भएको छ, बिहे गरिदिनुपर्छ, घर जम छोडिदिनुपर्छ, बिचरा यसको पनि को छ र, बाबुआमाले पहिला अब सानैमा छोडेर गइहाले भन्नेतिर ध्यान कहीँ पनि थिएन खालि होइन।
कहिले पनि गएन नि, कहिले पनि गएन।
भाउजूले कतिचोटि भन्नुभयो
होइन। तैँले ल्याउँदा ल्याए पनि अलिक गतिलो चाहिने, अर्का बुढी नखोज। त्यो केटाको तँलाई भोलि सराप लाग्दैन? त्यो याद गरेका छस्?
मलाई सराप होइन, त्यसले त मलाई त खास भन्ने भने धन्यवाद दिनुपर्छ। ल ल, उसलाई
के
ए बुढा सरप लाग्दैन कि आएर अर्को बिहे गर्छ त्यसले, तपाईँलाई के
रुवाएको रुवाई हुँदा हुँदै पनि
ल बिहे गर्छ
भइगयो त,
टाउको दुखा?
अरे,
टाउको दुख्छ त।
ए
बिहे गरेर राखेर मात्रै हुँदैन कि, थपक्क छोडेर गएर हुँदैन कि।
अनि बिचरा
अनि गर चाहिँ के पऱ्यो त? अनि
राम्रो हुनु पर्यो नि, सबै कुरा बुझ्नु पर्यो, आउनु पर्यो, फोन गर्नु पर्यो, कहिलेकाहीँ पैसा पठाउनु पर्यो। यत्रो छोरी छ, छोरीको लागि रेखदेख गर्नु पर्यो।
अनि
ए बाबा उसलाई पनि
बिहे गर्यो भन्दैमा बिहे गरेर छोडेर सर्लक्क छोडिदिएपछि त्यसलाई बुढा मानेर 10 वर्षसम्म बस्नुपर्छ र हामी महिलाहरूले
त्यही छोरीको यादले, त्यही तिम्रो यादले चाहिँ कति चाहिँ तटपटेर कति पसिना बगाएर आयो होला।
जहिले पनि त्यही बुढो भनेर बस्नु।
त्यो अलिकति यहाँ सोच त।
ए बुढा यस्तो पनि हो के बुढा, बिहा गरेर छोरी छोडेर विदेश गएर हुन्छ?
बगाएको छ कि बगाएको छैन त्यो तपाईँलाई मात्रै थाहा होला। त्यसो भए
घर खाने रासन ल्याइदिनु पर्यो।
गएपछि अनि यो छोरीलाई खुवाउनु परेन, पढाउनु परेन।
पढ्न यताउति गर्न गाह्रो पऱ्यो त ऊ विदेश गएको नि, त्यो तिमीले बुझ्नु पर्ने थियो अलिकति।
गाह्रो भएको भए, नसकेको भए, पैसा नभएको भए आउनु पर्यो नेपाल। बुढाबुढीसँगै बसेर जस्तो दुःख सुख त्यस्तो जस्तो हुन्छ त्यस्तै बसेर खानु पर्यो कि सँगै।
हो यसै गरी बोलाएको भए त नआउँथ्यो कि, ऊ आएन भने अनि मेरो भाइ पाएर अलिक खाइलादो छ भनेर हिँडे हो क्या हो?
बोलाएको के को तपाईँको भाइ पाएर? तपाईँको भाइ चाहिँ मेरो पछि लाएर लिएर आउनु भएको,
छोरी यस्तो छ है।
अँ ल्याएर त्यहाँ
धेरै नबोल्नु है, दाइ न साइनी फेरि।
तपाईँ भर्खर बिहा गरेर ल्याएको नौली बुहारीलाई के हो के नाटक?
होइन अहिले त के हो तिमीहरू, अनि म पछि लाग्यो अरे, म पछि लाग्यो भनेर फेरि आरोप लाउँछ त फेरि।
अनि हेर्नु न त त्यहाँ।
ल हेर तपाईँ के भयो के?
अनि तपाईँले लिएर आयो होइन र मलाई?
अब लिएर आएको त हो नि।
अब तपाईँले दाइले हेर्नु नि त त्यहाँनिर मेरो भाइ देखेर सर्लक्क आइरे।
अब पहिला
तपाईँ फेरि कस्तो हो कि दाइको कुरा नसुन्नु न, आफ्नो बुहारीमा
7 वर्षदेखिको लभ हो हाम्रो।
7 वर्ष लभ गरे अरे, अनि त्यसलाई किन धोका दिएको त?
आइदिनु।
अनि उसले विदेशबाट कमाएको पैसा कि यसैलाई खुवायो कि के गरे त?
मैले त्यसले एक पैसा नि चलाएको छैन।
त्यसको पसिनाले पोल्ला नि।
मैले दुःख गरेर मेरो छोरीलाई पालिरहेको छु मैले। त्यसको पसिनाले मलाई पोल्दैन कि दाइ, त्यसको पैसा मैले 1 रुपियाँ पठाएको छैन।
भनेपछि ए यसो रहेछ, मैले बुझेँ। विदेशमा ऊ दुःख गर्ने, उसकै धनमा यो मजा रोमान्टिक गर्ने गर्दो रहेछ
राम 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 यी दाइले
यस्तो यस्तो नै
र पो।
दाइले
अनि यहाँ सुन, यी नानी चाहिँ कसको नि?
त्यो नानी पनि उहाँकै हो।
अनि
ल तपाईँलाई छोराछोरी चाहिएको होइन, आइन् त आफ्नै।
ल्याएर त्यहाँ। अरे शिव, के सुन्न परेको छ बास?
कस्तो के सुन्ने हो र?
होइन दाईको दिमाग छैन जस्तो लाग्छ मलाई कहिले काहीँ चाहिँ क्या। अब उसको बुढो 10 वर्ष भएको छ विदेश गएको, अब छोरी भयो कि चाहिँ 6 वर्ष,
अनि कसको हुन्छ त उहाँको नभएर?
खै केही नभए होइन। मेरो दाइ के भएका,
छैन के दिमागै छैन यी दाइको बाबु।
दिमाग त मेरो तिमीहरूको छ, तिम्रो पनि रहेछ नि।
यिनको कुरै नसुन्नु के, यिनले बौला बनाउँछन्
अब बिहे
हेर हेर,
साँच्चै।
गरेको 17 दिनको दिन दाइ विदेश, उसको बुढो विदेश गएको, अब छोरी यहाँ जन्मिएको छ, अब कसको भन्ने यिनलाई थाहा छैन दाइ।
त्यही त, त्यो थाहा आफै हिसाब निकाल्नु न। 10 वर्ष भयो अरे बाहिर गएको, अनि छोरी 6 वर्ष कि, अनि हाम्रो बाबुको होइन त?
अनि अनि
न अर्को बाबुको हो कि के ठेगाने?
अर्को बाबुको यहाँ पो छ र।
उसले पनि ग्यारेन्टी छ अरे यहाँ।
कस्तो अर्को बाबुको भन्नुहुन्छ?
ए अहिले योसँग आएर यो बाबु भनेर मात्रै हुन्छ?
म मिलाउँछु कि दाइ, बढी कुरा
हेर्नु न कस्तो
यस्तै हो
नगर्ने, बढी कुरा नगर्ने, मलाई दायाँ बायाँ कुरो गरेर मन पर्दैन।
भन्नुहुन्छ दाइले।
यी छोरी मेरै हो, मेरै रगत हो होइन। यिन पनि अब मेरो बुढी त्यो राजेश भन्ने जहाँ सुविधासँग मतलब अब विषय भयो भने त्यो आउँछ, अर्को बिहे गर्छ जान्छ, त्यसै गर्छ। त्यही पनि विदेशतिर अर्को ल्याइसक्यो अरे भुस्ती भन्ने सुनेको छु मैले त बाहिर बाहिरबाट। तर उनलाई अबदेखि आनन्द
खै खै त्यो खोल्न त त्यहाँ
हेर्नु,
होइन। के खोल्ने
टाउको के
टाउको ढाक्नुपर्छ भन्छ नि, ल हेर्नु।
यिनको यिनलाई त तपाईँले होइन, यिनले
ल्याएर त्यहाँ कपाल
किन
के भयो
हेर कपाल, यो कहाँको खैरिनी ल्यायो विदेशी र हिँडे खैरिनी पो हो क्या हो?
खैरिने सम्झिनु के एकछिनलाई, केही फरक पर्दैन।
ल्याएर त्यहाँ रूप रङ्ग हाम्रो नेपाल समाजमा यस्ता खैरे खैरे कपाल पालेका मैले ल्याइदिएँ भन्दै आउँछ। ए लाज नभए नकचरौ
ए बुढो, अब मैले पनि खैरो लाउने हो, मैले
होइन दाइ।
दिदीलाई पनि अब
पनि अब
हो। त पनि यस्तै गर्नु सिक अब।
खैरो बनाइदिने कालो कपालमा बन्ने त हो नि होइन दिदी?
बन्ने हो। हो नि।
दाइ जमाना कहाँबाट कहाँ पुगिसकेको छ, यो खैरो कालो त्यो होइन कि मोडर्न जमाना छ, मोडर्न जमाना मोडर्नै
कहाँ पुगिसक्यो कालो कपाल भएर के गर्ने हो र?
हेर बुढा, धेरै किच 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 नगर क्या, अहिलेको जमाना कहाँ पुगिसक्यो,
हुन सिक्नुपर्छ क्या। होइन भाउजू तपाईँ सम्झाउनु न, यिन के
अरे
दिमाग खराब।
हो यिन?
अब नयाँ बुहारी आएको छ, यत्रो कटु लाएर हिँड्दिन् भने तिम्रो अगाडि यसरी नाच्दिन्
हो
हो
खाउला बुढो। अनि दिमाग
सही हो।
भोलि अर्की पनि झन् झन् माथि अर्को झन् छोटो कटो ल्यायो भने अर्की ल्यायो भने अर्को म पनि नाच्न त चाहिँ नि।
खराब। ल मैले पनि लाउँछु यत्रै कट्टु, नाच्ने हो म त छम्म छम्म, त अर्को ल्याएर पिट्न जान्छु है त्योहरूलाई, बाँकी चाहिँ राख्दिनँ।
हे भाउजू कहाँ त्यस्तो गर्छ कि। हेर्नुहोस् दाइ, अब जे नहुनु भइसकेको छ, अब मैले ल्याइहालेँ, अब जे जस्तो भए पनि अब मिलेर बस्नुपर्छ। अब तपाईँहरू अहिले जानु, रात पनि अलिक छिपिसक्यो नि त।
अब मिलेर बस्नुपर्छ त भनिस्। अनि अब भोलि उसको उहाँ डिभोर्स भएको छैन, भोलि तँलाई मैले बिहा दर्ता वडामा गराउ, बिहा दर्ता गर्नुपर्छ नि, यो बुझेको छस् फेरि?
त्यो सबैलाई थाहा छ त।
त्यो थाहा भइरहेको कुरो के सोधिरहेको दाइ? तपाईँले बिहा दर्ता गरे होइन अरे,
अब मैले बिहा दर्ता गर्नलाई त्यो केटीको उहाँ डिभोर्स भएको छैन पहिला बुढासँग, त्यो बुझ्नु पऱ्यो नि।
उता मेरो बिहे दर्तै भएको छैन,
उतै बिहा दर्ता गरे होइन अरे, अब यतै गर्ने सिद्धियो त, उता प्रमाण केही पनि नहिन्छ त अनि सिद्धियो।
अब यतै गर्ने नि भइगयो। अब
बिहे दर्तै गराएको छैन मैले उता।
अनि
बिहे गरेर 17 दिनमा छोडेर जानुभयो।
जे भयो भने भाइ हो, माया लागेछ, मुटु कटक्क काट्छ, यो दारी सारी च्याटचुट्ट पारेर फाल, तँलाई र उसलाई लगेर म वडामा गएर दर्ता गराउँछु, त्यसपछि राम्रोसँग मिलेर बस्ने फेरि
जे भने माया चाहिँ गर्छन् क्या।
होइन मिलेर बसिन्छ दाइ, तपाईँले चिन्ता लिनु पर्दैन।
ल ल बाबु,
है।
ल ल ल ल ल ल ल ल
हामी चाहिँ जान्छौँ, तपाईँहरू बुढाबुढी ल अब यसो गर्नु हिँड बुढा,
ल
ल ल जानु। त्यो खालि खाने चाहिँ होइन कि खालि जानु खाएको छ, हिँडेको छ हेर पारा।
डिस्टर्ब नगर क्या, सुधार्नु पऱ्यो कि बाबु। यो रौसी नखाने दबाई हुन्न, यो रौसी नखाने।
अब यिनलाई त केही फरक पनि लाग्दैन।
अब चाहिँ गाउँठाउँमा इज्जत चाहिँ जोगा है, जे हुनु भइसक्यो अब।
यी त जगिन्छ दाइ, जगिन्छ जानु।
ए इज्जत त जोगिया क्या बुढो,
ल हिँड, तिमी चाहिँ उचाल्ने त्यो देवरलाई उचालेछ, फुलफुलाएको छ, लैजाऊ।
तपाईँलाई माया लाग्छ नि मेरो छोरीको। आऊ बुढा, आऊ चुप लाएर।
ए ए भाउजू यता आउँदा एकचोटि, भाउजू यता आउँछ, भाउजू यता आउन।
हजुर हजुर बाबु, किन?
सुन्नु भाउजू, यस्तो अप्ठ्यारो लाग्यो यो छोरीलाई चाहिँ आज उतै लगेर सुत्नु न, ठुलो मम्मी भनेपछि मरि हत्या गर्छ होइन है।
ए हुन्छ नि बाबु, तपाईँ पिरै नमानिकन भन्नुपर्छ क्या यस्ता कुराहरू त खुलेर, होइन छोरो?
अँ त्यही त, ल ल ल छोरी उता गएर सुत ल, बाई गर्दै बाई।
आऊ मसँग ठुलो मम्मीसँग सुत्ने है। ल मम्मी बाबालाई बाई बाई गर ल, बाई। ल ल कति ज्ञानी छिन्, पिर नमानिकन बस्नु तपाईँहरू।
ए कस्तो ज्ञानी, ल ल ल।
ल।
अनि किन छोरीलाई पठाइदिनु भएको उता?
अब कस्तो किन पठाएको भनेर त्यति भइसकेको चाहिँ सबै कुरा बुझ्दिनँ यहाँ। अब आज त हाम्रो पहिलो दिन, अब त पहिलो दिन त के भन्नु, त्यत्रो छोरी बनाएकै अब 6-7 वर्ष भइसक्यो होइन, तैपनि आज त आफ्नो घरमा पहिलो दिन हो नि त।
म उता सुत्नै मान्दिनँ अनि।
भन्छन् नि सुहागरात भन्छन् नि। अब छोरीले खासाखुसो कुरो सुन्यो भने भोलि ठुलो मम्मीले ठुलो मम्मी यसो भन्दा चाहिँ त्यो त। अनि अब तिमीले दाईको बारेमा त अब बुझिहाल्यौ, दाई अलिकति कडै छन् क्या, यो कपाल सपाल पनि अलिकति के मिलाउने हो कि के हो होइन, कालो सालो लाउने हो कि, अब मलाई त केही फरक पर्दैन।
दाइको अगाडि त अलिकति देखाउनु त पऱ्यो त। यहाँ सुन न, त्यो हैजा आयो भने गर्ने कि
आउँदैन होला, अहिलेसम्म नआएको मान्छे कहिले कसरी आउँछ?
कस्तो होला अरे फेरि? अनि के गरी फ्याट्टै आइदियो भने फेरि चिन्दैन, मेरो त साथी हो त त्यो।
अनि तपाईँलाई पहिला साथी भन्ने थाहा थिएन, अब अहिले पछि तपाईँलाई हुन्छ।
अब साथीकै बुढी चाहिँ पटाउनलाई सजिलो हुने रहेछ यहाँ। अनि
तपाईँले त्यो कुरा पहिला सोच्नु पर्थ्यो। आओस् नआओस् मलाई मतलब छैन,
ए भए त मैले सोचे हो, सोच्दा सोच्दै पनि अब के गर्ने, माया बसेको। तिमी पनि म भनेपछि मरिहत्ते।
आयो भने चाहिँ के गरिसिन्छ ल भन्छ त अब।
अब मैले त के गर्नु नि, मैले तेरो बुढी लैसकेँ, अब सबै कुरो कागजपत्र मिलिसकेको छ भाइ, अब त साइड लाग्यो भने त भन्दैन हो।
अनि गर्ने नै त्यही हो त, अब लिएर पनि आउने फेरि डराउने पनि, आयो भने के गर्ने भनेर पनि हुन्छ र।
होइन होइन, म डराएको होइन, भोलि केही गरी अब त्यो आयो भने तिमी चाहिँ उता जान्छौ कि, भोलि केही हुने हो कि, समाज राख्ने हो कि, के हो कसो हो,
जाँदिनँ म अब, मलाई उसले राम्रो गरेको भए म यसरी तपाईँसँग आउँदै आउँथिनँ नि, म जाँदै जाँदिनँ अब, आए पनि जाँदिनँ, तर पहिलो कुरो आउँदै आउँदैन होला अब अहिलेसम्म नआएको।
ढुक्क भयो नि। त्यो ढुक्क हो भनेदेखि त मलाई पनि ढुक्क छ होइन। अनि सुन न, अब छोरी त्यत्री भइसकी है, अब एउटा छोरो चाहिँ तुरुन्तै पाउनु पऱ्यो क्या।
अहिले छोरो पाउनुले 2-3 वर्ष त हुनु पऱ्यो नि।
ए त्यो अहिले भने होइन कि अबको 9 महिनामा क्या।
हुँदैन अबको 9 महिना पनि, 2-3 वर्षपछि पाउनुपर्छ।
मैले के कुरा गर्छ हो, अब एउटा छोरो भइदियो भने त सिद्धियो त, अन्त आनन्द भएन।
भर्खर छोरी 7 वर्षको भएपछि 8 वर्ष त 8-9 वर्ष त पुगोस् न।
मान्छेले 3-4 वर्षमै अर्को पाउँछ, अब हामीले त त्यो नमिलेर मात्रै हो नि। तिमीलाई मैले भने त अनि त्यो अस्तिको त्यो एउटा आइसकेको नफालो त्यो हुन्छ के गर्छ
चुप लाग्नु जेपिटी, नचाहिने नचाहिने कुरा नगरिस् है।
भने त हो नि। अब मैले है हुँदैन, जन्मनु हुँदैन, गाउँले समाजले थाहा हुन्छ भनेर गफ दिने। जस खुसी छौ नि?
खुसी छु।
अब त मक्का छोरी पनि उता गइहाल्यो भनेर होला है, मनमा नै के को हो
त्यस्तो चाहिँ होइन, छोरी बिचरा निदाउँछ कि निदाउँदैन, बरु मलाई पिर लागिरहेछ, निदाउँदिनँ।
होला, थाहा छ मलाई पनि थाहा छ।
के
छोरी छोडी छोडी कति दिन बाहिर बस्यो त्यो पनि त मलाई याद छ त।
तपाईँ त हो नि त्यस्तो।
अब म मात्रै हो त भने अब मैले भन्ने बित्तिकै हस् भन्ने, अब तिमीले भने त हो। तर जे होस् आज मलाई खुसी लाग्यो, दाइले पनि स्वीकार्नुभयो। भाउजू कति ज्ञानी भने होइन, यिनी यति थिएनन् भने तिमी देख्ने बित्तिकै दम परे।
भाउजू कति ज्ञानी है हजुरको भाउजू, कति खुसी हुनुभयो भाउजू त। दाइ त अलि पहिला पहिला त अलिक कस्तो कस्तो गर्नुभएको थियो, पछि त ठाउँमा आइहाल्नु भयो फेरि दाइ पनि।
ए तेरो मैले भनिसकेपछि यहाँ ठाउँको ठाउँ ठिक लाग्छ कि कुरो।
मलाई भाउजू त एकदम ठिक लाग्यो हजुरको,
तर यिनी यस्तै थिएनन् हौ भाउजू त, कसरी यस्तै भइन्, अचम्म चाहिँ अचम्म लाग्यो
एकदम राम्री कि बुझ्ने है, त्यस्तो पो हुनुपर्छ त।
है। अब बुझ्न त त्यस्तै हो, अब हेर्दै जाउँ के के हुँदो रहेछ। जेस अब हाम्रो पनि अब
होइन, बुझ्ने मान्छे पछि पनि राम्रै हुन्छ, त्यस्तो हुँदैन केही पनि।
जे भए पनि हामीलाई के मतलब, दाइ भाउजू आफ्नो ठाउँमा छन्, हामी आफ्नो ठाउँमा छौँ, के भयो र।
अँ
अब अरू कुरो त्यस्तै हो, छोरो चाहिँ तुरन्तै हुनुपर्छ, मलाई अरू कुरो थाहा छैन होइन। अब मसँगका साथीहरूको 2-3 वटा छोरछोरी भएर यहाँ जात्रा भइसक्यो।
2-3वटा साथीको भयो भन्दामा हामीले पनि 2-3वटै बनाउने हो र।
हैत्तेरी, अस्ति नै मैले एउटा साथीलाई के भनेको थिएँ थाहा छ, एकैटा तर्म कम्पिटिसन है भन्दै थियो। अब के को कम्पिटिसन हो ए, मेरो त बिहे गरेको छैन भन्दा बिहे नगरिकन छोरी पनि जन्माइयो। आखिरीमा त अब कुरो त मेलो, अब एउटा छोरो पाउनुपर्छ। अब के सुत्ने होइन त,
हुन्छ अब सुत्ने।
यो हाम्रो त यस्तै छ कि अब यी छ होइन। अब कस्तो लाग्छ तिमीलाई? अब तिमी त अब विदेशी लाउरे आएछौ नि, अब टन्न पैसा थियो होला, बक्स पलङ कहाँ कहाँ के के थियो होला, अब यहाँबाट डङडङ्ग पल्टिने सिद्धियो।
बक्स पलङमा मात्रै निन्द्रा लाग्छ भन्ने छैन कि, मन शान्ति हुनुपर्छ जस्तो ठाउँमा पनि।
ओहो, यही भएर त हो नि मैले मन पराएको हो। धन सम्पत्तिमा भइरहेको तिमी मसँग आउँदै आउँदैन थियो नि।
अनि धन सम्पत्तिले मात्र केही पनि हुँदैन, मन ठुलो हुनुपर्छ, मन शान्ति हुनुपर्छ है सबभन्दा।
धनभन्दा पनि मन ठुलो हुनुपर्छ। ठिक हो, ठिक हो।
एक गाँस खाने, झुपडीमा पनि बस्ने, रमाउने।
अहिले चाहिँ मक्ख भएर 2-4 दिन यहाँनिर अब काम दुःख गर्दा त्यो बरु त्यही बुढो ठिक थियो है मेरो त।
होइन, म त दुःख गर्छु, यस्तो राम्रो दिदी हुनुहुन्छ, दिदीसँग मिलेर बस्छु, दुःख गर्छु, टेन्सन छैन मलाई। तर त्यही हो, तपाईँले पनि फेरि त्यसले यस्तै गर्नुभयो भने चाहिँ
के बोले मैले तिमीलाई पहिला गरेको 7 वर्ष अगाडि गरेको बाचा पुरा गरिनँ।
त्यो त हो।
अब छोरी जन्मियो, छोरी अब त्यत्रो कुरा हुँदा पनि अब ढाकछोप गरेर यताउता कुरा गरियो। अब मैले स्वीकार्छु त भनेको थिएन, आज स्वीकार्दिएँ त। वचनको पक्का छु क्या,
हो,
बोलिसकेपछि बोलो बोलो के, त्यही हो।
भोलि भोलि है। अनि भोलि त हामी जाने होइन उता कोर्ट म्यारेज गर्नलाई?
अब कोर्ट म्यारेज त्यही दाइले जे जे भने भन्छ।
अघि दाइले त्यही भन्दै हुनुहुन्थ्यो त।
ल अब यसो गर, तिमी यसो ओढ्ने मिलाउँदै गर, म त्यतै बत्ती निभाएर आउँछु। कि बत्ती निभालिरहने हो र? ल ल ल ओढ्ने मिलाउँदै गर, म बत्ती निभाएर आउँछु ल।
ल ल, हस् हस्।
कपडा सपडा चेन्ज गर। चेन्ज त अब के छ र खै, अब केही छैन।
अब ब्याग पनि उतापट्टिको रुममा पऱ्यो, यत्तिकै सुत्दिनु पर्ला आज।
ल ल ल ल सारी लाएर हुन्छ, केही फरक परेन। ल ल म बत्ती निभाएर आउँछु है त।